सम्पूर्ण साथीहरूलाई नमस्कार। मेरो नयाँ भिडियोमा, भन्सारको नयाँ भिडियोमा सबैजनालाई स्वागत गर्न चाहन्छु। आज चाहिँ मैले फोर व्हिलरको गाडीको चाहिँ भिडियो बनाएको छु। एक एक पार्ट्स र यो कुन कुन मोडलको गाडी हो र हजुरको प्राइस कति आउँछ र यसको कन्डिसन कस्तो छ, के के फुटेको छ, यदि टायर खराब छ कि के सिसाहरू फुटेछ कि होइन, यसको बडीको अवस्था कस्तो छ, मैले एक एक भिडियो बनाएको छु। हजुरले धेरै साथीहरूले डिमान्ड गर्नुभयो, कसैले फोर व्हिलरको बोलेरो देखाइदिनु न, कसैले योद्धा, अनि कसैले भन्नुहुन्छ इको 7 र ट्रक कहाँ छ भन्नुहुन्छ होइन। आज चाहिँ मैले सिर्फ फोर व्हिलरको मात्रै भिडियो बनाएको छु। बाइक त यहाँ थुप्रै छ होइन, बाइकको पनि बनाउँछु होइन, बाइकको पनि अल डिटेल्स र कस्तो कुन कन्डिसनमा बाइक छ भनेर त्यो भिडियो पनि बनाउँछु। अर्को होइन, नेक्स्ट च्यानललाई चाहिँ सब्सक्राइब गर्नु छैन भने सब्सक्राइब गर्नुहोस्, फलो गर्नु छैन भने फलो गर्नुहोस् है। अहिले चाहिँ हामीले योद्धा मैले गाडी लिएर आएको छु। यो देख्न सक्नुहुन्छ, यो भन्सार कार्यालयले लिलामी गरेर गर्न लागेको छ यो गाडीलाई होइन। कन्डिसनको कुरा गर्दा साथी पहिला सुरुमा यसको प्राइसको कुरा गरिहालौँ है। प्राइसको कुरा गर्दा साथी यो 3 लाख यसको मूल्य हालेको छ नेपालगञ्ज भन्सार कार्यालयले, यसको 3 लाख मूल्य हालेको छ। र अनि यसको चाहिँ यो मोडलको कुरा गर्दा साथी 2020 को मोडल रहेको छ यो योद्धा चाहिँ, यो देख्न सक्नुहुन्छ। यदि हजुरले कुनै बिजनेस स्टार्ट गर्न सोचिराख्नु भएको छ अथवा बिजनेस गरिराख्नु भएको छ, हजुरलाई गाडीको आवश्यक परेको छ भनेपछि सानो लगानीमा हजुरले यो गाडी किनेर हजुरले आफ्नो बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ है। देख्न सक्नुहुन्छ साथी, अगाडिको टायरको कन्डिसन देखाउँछु सुरुमा मैले हजुरलाई। र यो सिसा देख्न सक्नुहुन्छ, इन्डिकेटर यो साइडको फुटेको छ, अगाडिको सिसा फुटेको छ, यो साइडको पनि सिसा फुटेको छ है। पछाडि अगाडिको टायर हेर्नुहोस्। मलाई गाडीको बारेमा त ठ्याक्कै नलेज पनि छैन, तर म जति सक्दो आफूले जानेको जति, आफ्नो आँखाले देखेको जति म हजुरलाई भन्ने कोसिस गर्छु है। त्यसपछि गएर साथी हाम्रो यो अगाडिको सिसा हजुरले देखिसक्नुभयो, हल्का भित्रको पार्ट्स पनि हेरिहाल्नुहोस्। त्यसपछि गएर साथी यो पछाडिको भाग त ठिकै छ होइन, पछाडिको टायर पनि राम्रै छ। त्यसपछि गएर साथी यो पछाडिकोलाई के भन्छ, पछाडिको डब्बा जस्तो, यो पनि ठिकै छ, देख्न सक्नुपर्छ गाडीको होइन। कन्डिसन पुरा ओके छ, सिर्फ हजुरको अगाडिको सिसा र दुईवटा साइड लाइटको सिसा फुटेको छ है। अनि अलिअलि हल्का रिपेयर त गर्नै पर्छ, 1-2 वर्षसम्म थन्क्यो गाडीहरू। र टायरको कुरा गर्दा साथी पछाडिको टायर देख्न सक्नुहुन्छ, पछाडिको टायर पनि राम्रै छ। र त्यसै गरी साथी अहिले चाहिँ हाम्रो नेपालगञ्ज भन्सार कार्यालयमा चाहिँ 4वटा गाडी मात्रै छ। धेरै साथीहरूले चाहिँ धेरै कार छ कि छैन, कार छ कि छैन भने आज म फुल डिटेलमा यदि भिडियो हेरिराख्नु भयो, भिडियो हेर्नुभएको छैन भने भिडियो लास्टसम्म हेर्नु होला। कुन धेरै साथीहरूले बोलेरो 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 भनिराख्नु भएको थियो, बोलेरो चाहिँ हाम्रो डबल क्याबको हो कि सिङ्गल क्याबको भनिराख्नु भएको थियो। बोलेरो चाहिँ हाम्रो यो रहेको छ, सिङ्गल क्याबको रहेको छ बोलेरोको। सर्वप्रथम बोलेरोको म हजुरलाई यसको प्राइसबाट देखाउँछु र यसको प्राइस लिस्ट पनि म हालिदिनेछु भिडियोमा, हजुरले आफै स्वयं हेर्न सक्नुहुनेछ। बोलेरो रहेको छ साथी हाम्रो 2016 मोडलको, 2016 मोडलको रहेको छ भनेपछि यो यसको मूल्य हालेको छ 4 लाख है, यसको मूल्य हालेको छ साथी 4 लाख। र यो डबल क्याब हो कि सिङ्गल क्याब भन्नाले यो चाहिँ हजुरको सिङ्गल क्याबको बोलेरो रहेको छ। भित्रको कन्डिसन पनि देख्न सक्नुहुन्छ हजुरले। र अगाडिको टायर देखाउँछु साथी सर्वप्रथम, अगाडिको टायर एकदमै नयाँ छ, देखिराख्नु भएको छ होइन। भित्र पनि त्यति खासै खासै क्षति चाहिँ यसलाई सिसाहरू क्षति भएको छैन होइन, हल्का कपडाले पानीले पुछिदियो भने पनि सफा भइहाल्छ। र यो साइडको टायर चाहिँ अलिक पुरानो छ साथी होइन, अरू यो बडी आइटम चाहिँ त्यति खराब चाहिँ भएको छैन है। यताबाट पनि देखाइदिन्छु, यो एङ्गलबाट पनि। अब यो गाडी किनिसकेपछि हजुरलाई त यो औजारहरू त फ्रीमा आइहाल्छ। त्यसपछि गएर साथी पछाडिको बडीको भाग पनि ठिकै छ होइन। र हजुरलाई टायर पनि देखाइदिन्छु, पछाडिको टायर पनि एकदमै राम्रो छ, हजुरलाई फेर्न पर्दैन। र ड्याम्पर भाग पनि एकदमै सही छ, त्यति खासै यो फुटेको उटेको कुनै पनि फुटेको छैन है। यो चाहिँ लुम्बिनी प्रदेशको रहेछ है साथी। र धेरै पछाडिको टायर हेर्नु, पछाडिको टायर पनि नयाँ छ। र धेरै साथीहरूले भन्नुहुन्छ यदि इन्डियन नम्बर प्लेट भयो भने सर हामीले नेपाली नम्बर प्लेट पाउँछ कि पाउँदैन भन्नुहुन्छ होइन। हजुरलाई नेपालगञ्ज भन्सार कार्यालयले नेपाली नम्बर प्लेट गरेर दिन्छ है। पास खर्चको पासको लागि चिन्ता गर्नु पर्दैन होइन, नेपालगञ्ज भन्सार कार्यालयले पास गरेर दिन्छ। अनि यदि त्यो number plate Indian number plate छ भनेपछि हजुरले नेपाली नम्बर प्लेट पाउनुहुन्छ है, भेरी अञ्चलको नम्बर प्लेट पाउनुहुन्छ है। त्यसै गरी साथी यहाँ चाहिँ हाम्रो दुईवटा गाडी मात्रै रहेको छ र अर्को गाडी चाहिँ हाम्रो माथिल्लो भन्सार कार्यालयमा छ। त्यहाँ चाहिँ हाम्रो ट्रक र इको भ्यान प्लस दुईवटा अटो छ, त्यो अटो पनि हजुरलाई देखाउँछु है। ल हेर्नु साथी, ट्रक भन्नुभएको थियो 2015 मोडलको ट्रक है। र प्राइसको कुरा गर्दा साथी यसको नेपालगञ्ज भन्सार कार्यालयले मात्र 3.5 लाख राखेको छ है, 3,50,000 है, 3,50,000 राखेको हालेको छ। यसको फुल कन्डिसन म हजुरलाई देखाउँछु के के यसमा फुल कन्डिसन, यसको टायरको अवस्था कस्तो छ र यसको बडीको अवस्था कस्तो छ म हजुरलाई पुरै देखाउँछु। भिडियो अन्तिमसम्म हेर्नु होला। गाडी चाहिँ म त्यति राम्रै छ।
पहिला म हजुरलाई ट्रकको कन्डिसन देखाउँछु है। नम्बर प्लेट पनि हेर्न सक्नुहुन्छ। त्यो धेरै साथीहरूले भन्नुहुन्छ यो गाडी भोलि लिइसकेपछि यो मालिकले हामीलाई सताउँछ कि सताउँदैन भन्नुहुन्छ होइन। यो यस्तो हुन्छ, यो सिज गरिसकेपछि यो मालिक वालिकले कसैले पनि सताउँदैन है। हजुरले नयाँ बिल बुक पाउनुहुन्छ, नेपालगञ्ज भन्सार कार्यालयले नयाँ बिल बुक बनाएर नै हजुरलाई दिन्छ है। देख्न सक्नुहुन्छ है कन्डिसन है। यो टायरहरू पनि त्यति नराम्रो त छैन होइन। ए रमेश मगर पनि लेखेको छ अझै नाममा, म हाम्रो मगर सरको रहेछ है यो ट्रक चाहिँ। ल हेर्नु है, देख्नुभयो भने टायर पछाडि राम्रै छ। मेन खर्च भनेको यस्तै यस्तैमा त होला होइन, इन्जिन त ठिकै होला के अरे, यो चलाएर ल्याएर राख्यो होला होइन। मेन खर्च भनेको हजुरको बडीहरूमै हुन्छ क्या होइन। अनि स्टार्टिङ गर्दाखेरि के कति खर्च लाग्छ त्यो पनि हुन्छ, देख्न सक्नुहुन्छ। ब्याट्री पनि छ साथी अहिलेसम्म यसको ब्याट्री। ल साथी यही हो 1.5 लाखको इको भ्यान 7 सिटर 2014 मोडलको है। यो चाहिँ 2014 मोडलको इको भ्यान 7 सिटर। हजुर लिस्ट पनि हेर्न सक्नुहुन्छ, लिस्टमा मैले देखाइदिन्छु होइन। 2014 मोडलको 1.5 लाख, यसको मूल्य नेपालगञ्ज भन्सार कार्यालयले मात्र 1.5 लाख राखेको छ है। मैले राखेको प्राइस होइन है, नेपालगञ्ज भन्सार कार्यालयले राखेको प्राइस हो। यसको टायरको कन्डिसन देख्न सक्नुहुन्छ, टायरको कन्डिसन गुड गुड छ होइन, धेरै खासै बिग्रेको छ भन्न पनि मिल्दैन, राम्रै कन्डिसन छ यसको, देख्न सक्नुहुन्छ यो साइडमा पनि। यदि यो लिने इच्छुक हुनुहुन्छ भने साथी नेपालगञ्ज भन्सार कार्यालयमा तुरुन्तै सकेसम्म 20 गतेभित्र आउनु। सूचना एकचोटि मलाई यदि थाहा छैन भने सूचना हजुरले वाट्सएप गरिदिनु सर भन्नुहोस्, म हजुरलाई सूचना वाट्सएप गरिदिन्छु, सूचना हेरेर हजुर आउन सक्नुहुन्छ है। यसको कन्डिसन म देखाइदिन्छु सर हजुरलाई। टायर पनि ठिकै छ यसको, बडी पनि त्यति खासै केही भएको छैन है, बडी पनि राम्रै छ। बागमती अञ्चल रहेको छ यसको चाहिँ। यसको बिल बुक चाहिँ नयाँ पाउनुहुन्छ, यो नम्बर पाउनुहुन्न फेरि, धेरै साथीहरूले कमेन्ट गर्नुहुन्छ अनि यसको बिल बुक कस्तो हुन्छ भनेर है। बिल बुक चाहिँ नयाँ र नम्बर नयाँ पाउनुहुन्छ हजुरले। यसको पछाडिको टायर पनि राम्रै छ साथी होइन। इको भ्यान 7 सिटर है यो। मैले अहिले चाहिँ ठुल्ठुलो गाडीको मात्र देखाइरहेको छु हजुरहरूलाई। र त्यसै गरी साथी हाम्रो अटो रहेको छ, दुईवटा अटो। यसमा चाहिँ एउटा 19 मोडलको अटो रहेको छ भनेपछि एउटा हाम्रो 21 मोडलको अटो रहेको छ। यसमा चाहिँ कुन चाहिँ 19 मोडलको चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन साथी होइन। यदि हजुरले कुनै बिजनेस व्यापार गरिराख्नुपर्छ सस्तो लगानीमा हजुरले राम्रो मुनाफा गर्न सक्नुहुन्छ। एउटा यहाँ भन्सार कार्यालयमा आएर हजुरले एउटा अटो लगेर आफ्नो बिजनेसको लागि चाहिँ केही राम्रो गर्न सक्नुहुन्छ है साथी। र यसको हाम्रो 21 मोडलको अटोको प्राइस राखेको छ, यो चाहिँ यो हो कि 21 त्यो हो कुन हो थाहा भएन। तिनवटा अटो छ, सिर्फ दुईवटा मात्रै भन्सार कार्यालयले चाहिँ यसको लिस्टमा नाम राखेको छ है। 21 मोडलको अटोको प्राइस राखेको छ 50,000 र 19 मोडलको अटोको प्राइस राखेको छ मात्र 45,000 है। यसमा हजुरले आएर टेन्डर हालेर लान सक्नुहुन्छ है साथी। यदि हजुरले कुनै पनि बिजनेस व्यापार गरिराख्नु भएको छ, कम लगानीमा राम्रो प्रफिट खोजिराख्नु भएको छ भने, कुनै साधन खोजिराख्नु भएको छ भने बिजनेसको लागि आएर नेपालगञ्ज भन्सार कार्यालयमा आएर हजुरले सम्पर्क गर्न सक्नुहुन्छ है साथी। यसमा चाहिँ धेरै खर्च चाहिँ मैले मान्दिनँ, हल्का टायरहरू मात्रै स्क्र्याच भएको छ, हल्का सिटहरू चाहिँ मेन्टेन गऱ्यो भने चाहिँ यो अटो पनि राम्रो गुड कन्डिसनमा छ है साथी। ल देख्न सक्नुहुन्छ। यसमा चाहिँ मैले भनिसकेँ दुईवटा अटो मात्रै हजुरको नाममा राखेको छ। र साथी यति भन्दै आजको भिडियोबाट छुट्टिन चाहन्छु। सम्पूर्ण साथीहरूलाई बाई बाई, नमस्ते।